ल है ल है। यो चाहिँ हामी हिँडिरहेको बाटो चाहिँ हाम्रो राँके गैडे सडक अन्तर्गतको यो एकतप्पा खण्डको बराल डाँडा हामी खण्डमा छौँ। आज हामी एकदम यो फुङसेन मेलामा चाहिँ रमाइलो गर्नेछौँ, नाच्नेछौँ, रमझम गर्नेछौँ, खानेछौँ, सोल्टिनीहरूसँग भेट्नेछौँ,
आज सोल्टिनीहरूसँग भेटघाट गर्ने हो, यसो फुङसिङ मनाउने एउटा ऐतिहासिक चाहिँ मेला हो।
भेटघाट गर्ने हो।
चाहिँ हाम्रो बाउबाजेहरूले नै मनाउँदै आएको र हामी चाहिँ पहिलोचोटि यो हाम्रो यात्रा हो। हामी जम्मा 16 जना छौँ। ल है, आजको मेन हिरोहरू है, ऐसेलु खानुलाई अब यहाँ हेरौँ त साथीहरू।
हामी त मेलामा गएर अरू चिज पनि खानु सक्छ नि।
हेलो, हाम्रो सन्तोष भाइले अघि ऐसेलु खाँदैछन्। ऐसेलु खानुपर्ने, ऐसेलु लु इसौँ। अब ऐसेलु खाने यो हामी हाम्रो टोलीहरू यहाँदेखि यता यता छन्। ए ऐसेलु खाँदैछन् यहाँ साथीहरू होइन। अब मिलाएर ट्याक्क
कस्तो दामी रहेछ हौ तर ऐसेलु
हो, ऐसेलु खानै पर्ने हो।
हो,
के हो त यो ऐसेलु विशेष हाम्रो त यो मुन्दुमसँग जोडिँदो रहेछ यो त, थाहा छ कि छैन पो?
मलाई त्यो चाहिँ थाहा छैन हौ,
यो ऐसेलु त अनि जोडिन्छ त हौ।
कसरी भनौँ न।
यो एउटा मलाई ठ्याक्कै यो पढ्नु चाहिँ पढेको यादै भएन। यसको लिम्बू भाषादेखि नाम छ क्या, यस्तो मिठो छ ऐसेलु।
ऐसेलु बोटैमा भन्ने गीत छ नि होइन,
के छ छ नि, मिठो हो नि यो फल होइन।
एकदम मिठो नि, मिठो एकदम नेचुरल होइन।
यो सिजनै यति बेलाको होइन।
अब यो हाम्रो यो चाहिँ के भन्छ भ्लगलाई हेर्नुहुने सबै यो चाहिँ के भन्छ बाटोमा हिँड्नुहुने सबै यात्रीहरूलाई चाहिँ होइन, सबै यो एकदम फ्रेस ऐसेलु पनि यो चाहिँ के भन्छ सुविधा छ, यो निःशुल्क छ, यसको कुनै शुल्क लाग्दैन होइन, यसको शुल्क छ। यहाँनिर चाहिँ यसलाई के भन्छ तपाईँले गर्न सक्नुहुन्छ र ऐसेलुको स्वाद चाख्न सक्नुहुन्छ। र यो जीवन पनि तपाईँको ऐसेलु जस्तै होइन, एकदम मिठो स्वादिलो बनाउन सक्नुहुन्छ, यात्रा पनि सजिलो बनाउन सक्नुहुन्छ।
ल है ल है, ऐसेलु घारीमा छौँ है अहिले हामी। ऐसेलु खानलाई यहाँ सबै साथीहरू छन्। के छ नाति, आज मेला लागिँदैछ होइन त?
आज फुङसिङ मेला होइन, धेरै पछि भनौँ न।
ल है ल है, के छ दाजु अब भनिदिनु पर्यो आजको यात्रा र फुङसिङ मेला गइँदैछ, कति साल कति पछाडि के हो कसो हो, हामी त नयाँ हो।
एकदम ठिक छ होइन। अब धेरै यो चाहिँ 10-12 साल पछाडि अब हाम्रो चाहिँ एकतप्पा फाक्थुम सातका हामी युवाहरू चाहिँ जस एकजुट भएर गइँदैछ।
हजुर हजुर हजुर,
यसमा धेरै धेरै खुसी अनि रमाइलो पनि भइरहेछ।
ल खुसी होइन दाइ? ल ओके। सन्तोष भाइ के छ, यो ऐसेलु पनि खाइयो, यो विश्राममा थोरै दिउँ न त, फुङसिङ मेला होइन त?
खाइयो फुङसिङ मेला नि हौ आज बल्ल तल्ल नयाँचोटि सोल्टिने वाले रङ भनेको
तपाईँले यही सिलाम सागमाले नै चाहिँ सोल्टिनी पट्याउने भयो क्या। के छ
एकछिन चस्मा लाउँछु म। यता एकछिन न काका, लाउँदैछु।
के छ, लगाउँ न लगाउँ।
लुखै लुखै
उहाँ चाहिँ आज सोल्टिनी पट्याउनेमा है हाम्रो काइलो सर र उता मौसम।
हो नि, हामी त फिक्स हो नि।
ल है ल है ल है, के छ भान्जा?
ठिकै छ,
हेत्तेरिका। लु ऐसेलु खाइयो, फुङसिङ मेला गइँदैछ होइन त?
खाइयो एकदम।
पुरानो सोल्टिनीहरू।
सोल्टिनीहरू पुरानो त अब सबै कहाँ कहाँ पुग्यो होइन, तर पनि यस्तो पुरानो मेलालाई जगेडा गर्नु पर्यो नि त।
ल हो, पर पर ठिक छ नि होइन त?
हजुर।
ल।
लु है, लु आउँ है, लु है,
ल अब अलिक छिटो गर्ने बेला पानी पर्ला जस्तो छ होइन।
ल ल। हामी नयाँ पञ्चमीमा आइपुगेका छौँ। यता हाम्रो भाइहरू, यता हाम्रा दाईहरू। के छ दाजु?
एकदम ठिक।
जाडो जाडो छ होइन?
मलाई त भने काकाले एउटा पुङबा मात्रै स्पेसल बनाउँछ, म तेल हालाउनु नि।
तेल हालिँदैछ, अब तेल हालेर हामी लाग्छौँ।
तेल चाहिँ एकदम सस्तो रहेछ है पञ्चमीमा, घुर्बुसे पञ्चमीमा पाँचथर र इलामको बोर्डरमा चाहिँ एकदम सस्तो पेट्रोलको भाउ। जति बाइक कुदाउने पाहाडमा छौ सबै पञ्चमी आएर तेल लगाऊ घचाघच।
भाइहरू जानुभयो।
ल हिँड यति
हिँडौँ
ल अब के छ बोल्न मिल्ने छ। फुङसेन आइपुग्यो। अब यो जीवनकै पहिलोचोटि होइन।
फुङसिङ मेलामा होइन।
आज चाहिँ तपाईँको अब यो
ल है फुङस्याङ आयो है, फुङस्याङ फाइनली फुङस्याङको तरुनीहरूलाई सबै सेटल गरेर जाने। कहाँ छौ हामी? ल आज चाहिँ फाइनली गाइस हामी चाहिँ पाँचथरको फुङस्याङ भन्ने मेलामा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो साथीहरू एकतप्पे फाक्कुखुम 7 नम्बरका टोलीहरू, हाम्रो अर्जुन सर, याम सर। अनि कस्तो लागिरहेछ मेला अर्जुन सर?
एकदम दामी दामी, यो कस्तो राम्रो ठाउँ रहेछ भने होइन।
दामी।
यो त तपाईँको चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो।
याम सर तपाईँलाई कस्तो लाग्यो?
फुङसिङ मेला भनेको चाहिँ जहिले पनि ब्रान्ड हो क्या एउटा प्रकारको।
ल हाम्रो साथीले पुरा चस्मा किन्दै गरेको, ग्लास किन्दै गरेको, एकदम ल बबाल बबाल। हाम्रो काकालाई ल फोटो मात्रै खिच्न पाइएन है, फेरि किन्नु पर्यो नि। एकदम बबाल ल दामी नाइस। अब चाहिँ हामी वल्लो छेउबाट हामी पारी उकालो हुँदै मन्दिरतिर यसो हेर्ने कोसिस गर्दछौँ है त।
हाम्रो यो फुङसेन मेलाको चाहिँ विषयमा यसको पृष्ठभूमिको बारेमा यसो भनिदिनु न दाइ, यसो नयाँ पुस्तालाई पनि थाहा हुन्छ।
होइन, यो विशेष गरेर फुङसिङ मेलाको चाहिँ अब यो एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन कहिलेदेखि भएको भन्ने कुरा। तथापि हामी सानो हुँदाखेरि यहाँ फुङसिङ मेलामा आउँदै गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ पाँचथर चारखलको चाहिँ भेटघाट हुने, अनि यसबाट चाहिँ कम्तीमा भेटघाट गर्ने, अनि आफ्नो चाहिँ मान्छेहरूसँग, अनि त्यस पछाडि आफूलाई मनपर्ने आफ्नो चाहिँ पाहुनाहरूसँग चाहिँ भेटघाट हुने, धान नाच्ने र यसैबाट चाहिँ धेरैले आफ्नो चाहिँ दाम्पत्य जीवन पनि सुरु गर्ने खालको थलो जस्तो देखियो क्या उहिले। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ हामी यही मेलामा चाहिँ अब चाहिँ एउटा पुरानो यादहरूलाई चाहिँ बोकेर आउने गर्छौँ।
हजुर, यो मेलामा चाहिँ यो संस्कृतिहरू बस्ने पनि हुँदो रहेछ नि, जस्तो पालम नाच्ने, धान नाच्ने होइन, यस्तो यस्तो कुराहरू पनि हुँदो रहेछ नि त।
हजुर, यहाँ त यो थलो नै हो नि। यो विशेष गरेर चाहिँ हाम्रो भाषा लिपि संस्कृतिलाई चाहिँ उजागर गर्ने एउटा यो मेला हो, यो ऐतिहासिक मेला हो। यहाँ धान नाच्ने होइन, यहाँ पालम अब पालम गाउने लगायत विभिन्न च्याब्रुङहरू नाच्ने पनि गर्थे पहिला पहिला त होइन, अहिले चाहिँ त्यो छैन।
ऊ माथि एउटा मन्दिर पनि छ जस्तो छ नि त, के हुन्छ त्यहाँ चाहिँ पूजाहरू हुन्छ?
हो, पूजाआजाहरू हुन्छ। अहिले हामी पनि पुगीभरि आएको त्यहाँ हो।
ए हुन्छ ल दाइ, धन्यवाद। होइन 100 रुपियाँ खाउँ होइन,
खाउँ न, जुलपी नखाउँ,
के धनियाँ सेलरोटी, यो चाहिँ के हो? यो धनियाँ सेलरोटी
मिठाई खाउँ, सिँगडा खाउँ, पकौडाहरू बन्दैछन्।
एउटा एउटा खाउँ होइन,
खाउँ न।
जेरी सेलरोटी दुइटा दिन्छ।
खाइयो होइन फुङसिङको।
फुङसिङमा यो कस्तो जेरी खानु मन लाग्छ।
रसिलो सोल्टिनी यत्तिकै रसिलो पाउनु पर्ने हो क्या यो मेलामा।
हो नि, अब छैन, सबैभन्दा गाह्रो चाहिँ त्यो हो क्या।
अहिले हामी यो माङलाई हामी सेरो फेरो हेर्दै घुम्दैछौँ। माङले सबैको रक्षा गरून् भन्दै घुम्नुपर्ने होला नि त।
होइन त्यो त यहाँ
तीन फेरो लगाउनु पर्ने रहेछ, हामी तीन फेरो लगाउँदैछौँ।
तिनचोटि घुम्नु पर्ने। अनि अब यो कसो उता यहाँ यता चाहिँ छिर्न पाइँदैन गो?
ल ल गएर
ए ल।
हरेक कर्म।
ल है फुङसेङ मेलामा खाजा खाँदै गरेको अवस्था। टेस्ट नराम्रो छ भने नराम्रो भनौँ, राम्रो छ भने राम्रो भनौँ है। मिठो छ। ल
होइन यहाँ
ल 2082 सालको फुङसेङ मेलामा को को आएनौ, लास्टै तिमीहरू पछुतायौ। हेर त कत्रो ठुलो लागिरहेछ, दामी छैन त नि।
कोरियन होला नि।
यतापट्टिको डाँडा हेर त, तिमीहरूलाई हामी फुङसेङ आएको देखेर रिग्रेट लागिरह होला होइन? लागे पनि लागोस्, अब आउने बेलामा आएनौ। कस्तो दामी लागिरहेछ फुङसेङ मेला, हेर त। ल जाउँ भनेकै हो, आएनौ, अब रिग्रेट लाग्यो होला जस्तो।
मैले फोन पनि गरेको हो नि, आइनस् नि होइन।
अनि मेन हाम्रो मौसम ब्रोले भनेकै हो, नमान्ने तिमीहरू नै हो। फुङसेङ मेला हेर कस्तो लागिरहेछ। ल रिग्रेट लाग्यो होला होइन हामीलाई देखेर, लागे पनि लागोस्, बालै भएन। तिनजना तरुनी यहाँ कन्ट्याक्टमा आइसक्यो हाम्रो यहाँ। ल
ल हेलो हाम्रो भान्जीहरूको टिम, हाम्रो भान्जी चाहिँ लजाएर भाग्दैछ उतातिर।
यता बहिनीले फुङसेङमा आएर कत्रो पैसा कमाइसक्यो हेर त। ल आमामामामा बाबा। ल
डाहा लाग्यो होला होइन भनौँ न।
फुङसेङमा नआउने क्या, बहिनीले पैसा कमाएको देखेर डाहा लागेको हो। मन्दिर साइट एरिया हो यो भनेको। ल ल हेर यहाँ दामी यस्तो भिडियो सुटिङ पनि हुँदैछ यहाँ आएर। अनि फुङसेङ जाउँ भन्दा नमान्ने होइन तिमीहरू, हेर फुङसेङ कस्तो राम्रो आएको छ। ल जारी टूको सुटिङ पनि यसरी भइरहेछ। ल हेरौँ त अनि ऊ चाहिँ उता ल हाम्रो डाइरेक्टर उपेन्द्र सुब्बा पनि यहाँ हुनुहुन्छ। ल हेरौँ त अनि यस्तरी दामी दामी भइरहेछ त। अनि फुङसेङ जाउँ भन्दा नमान्ने तिमीहरूलाई, हेर हेर दामी।
गाडी टु सुटिङ भइरहेछ त्यहाँनिर,
अनि जारी टू मजाले सुटिङ भइरहेछ है। ल खतरा खतरा।
भइरहेछ। गुन्डाको पछाडि उभिएर अगाडि उभिएर भान्जी गुन्डाको एकजना
ल हाम्रो गुन्डाको रोलमा खेल्ने हाम्रो साथीहरू। ल होइन त खतरा।
हिँड्दा गोर्खालीखि बेसी हिँडी गोठो चल्ने मन।
यो के को लागि भयो टिप्यो?
टिपेको भिडियो बनाऊ। यो चाहिँ एकदम सब्जीको लागि, त्यसको न लोभ लागेको हो नि।
होइन लोप लागेकै हो।
यो चाहिँ एकदम
के छ यो टिपै चाहिँ अलिक भएन जस्तो लाग्यो मलाई।
अर्ग्यानिक चिज हो नि त यो,
ठ्याक्कै यति यति टिप्नु पर्ने होला नि त, कि होइन हौ?
होइन नि त्यो त अलिक यस्तरी यतिकोमा टिप्नु पर्यो नि त नि।
के छ?
हो
हेलो हेलो।
ल अब हामी यहाँ घुम्दैछौँ।
भयो अलिअलि।
कहाँ पो दाजु तपाईँको?
त्यसै
इलाम कि कहाँ पो
अब छुट्यौँ होला। ल छुट्यौँ
ल खै त
ठिक छ ठिक छ, ल ल बस बस।
ल छिटो।
ए यहाँ मिलाएर के हो त यो?
यो चाहिँ खानै पर्ने।
फुङसेन मेलामा चाहिँ पुरा हाम्रो बबाल पार्टी चल्दैछ। स्ट्रिम खाना चाहिँ यसरी खोलेर
हेतिर त्यो खाएर चाहिँ मातिन्छ, बवाल हुन्छ। अनि
ओके, वान वान को खोलिदिनु।
बियर खानै छोडियो नि मान्छे।
बियर मलाई हेर्नु सुक्खा केही दिएको छैन।
सादा देखिँदो रहेछ। अब बियर खानु छोड्यो, अल्कोहल होइन माथि मासु पनि देखाउनु न। एक्सट्रिममा मात्र परियो होइन।
बियर खानिहाल्नु।
म त बियर नखाने।
लडिहाल्छ नि नखाइ कहाँ हुन्छ हौ?
एउटा एउटा
सन्तोष है है।
मेन पोइन्ट चाहिँ।
मै जोडी जोडीमा आएका रहेछन् त भाउजूहरू त।
ल है ल है ल है ल है ल है, म त देख्नै सक्दिनँ।
ल है नयाँ जोडीहरू।
आयो आयो आयो, भागिहाल्यो नि, गइहाल्यो नि। ल लास्टमा अब चाहिँ यो फुङसेङ होइन, अब चाहिँ लास्ट राउन्ड एकचोटि घुम्दै गरेको अवस्था हामी होइन। अब चाहिँ हामी जानुपर्छ लास्टमा। अहिलेको लगभग साँझको 6 बज्न लाग्यो होइन, अहिले चाहिँ यतिको सम्म हुँदैछ। अब चाहिँ हामी जानुपर्छ। मान्छेहरू धमाधम आफ्नो गन्तव्यतिर लाग्दैछन् होइन त। त्यो गरेर हल्का हल्का अहिले मेला चाहिँ पात्लिँदै गएको छ। सबै मान्छेहरू प्राय आफ्नो आफ्नो गन्तव्यमा लाग्दैछन् होइन। अब राति चाहिँ जोडी जोडीवालाहरू बस्छन् होला, अनि होटलका मान्छेहरू बस्छन् होला। अब चाहिँ हामी पनि बिस्तारै बिस्तारै लाग्नुपर्छ होइन। मेरो विपक्ष काका
अरुण सरको नभए पनि 2 लाख छ, किरण सरकोमा नभए पनि 3-4 लाख भर्खर आएको होइन। होइन, यहाँ सुगम मामासँग नभए पनि 4 लाख।
भरे भरे भनिदिन्छु म।
गरौँ सबैले। ल ल ल ल, ह्यान्डसेक गर न, ह्यान्डसेक। खै ह्यान्डसेक गरेको? डढाएको? हेत्तेरिका, डढाएको? ह्यान्डसेक गरौँ न, ह्यान्डसेक ह्यान्डसेक।
खै हो च्याप्लुङको सोल्टिनी, ह्यान्डसेक गरौँ न, ह्यान्डसेक त गर्न मिल्छ त, ह्यान्डसेक गरौँ ल, ठिक छ।
नमस्कार सर, म चाहिँ दिपेन्द्र लिम्बू, फाकपोङथुम गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। आज चाहिँ हामी तपाईँहरू लगायत यसो क्यामेरा नै घुमायो भरे तपाईँहरू लगायतको तपाईँहरूको टिममा म पनि यो फुङसेङ बजारमा चाहिँ आएको छु होइन। यो फुङसेङको एउटा ऐतिहासिक तथ्य छ, जसको चाहिँ उहिले परम्परागत अनुसार एउटा यसको मिथक छ होइन, ऐतिहासिक कालमा चाहिँ होइन। अनि एकजना चाहिँ यो तपाईँको यो सेन राय भन्ने चाहिँ एकजना राजाले चाहिँ यहाँ नजिकै चाहिँ नि हाम्रो फाकपोङथुम या फाल्गुनन्द आसपासमा चाहिँ राज्य गर्नुहुन्थ्यो अरे क्या। उहाँ सेन रायको चाहिँ एकजना फुङ राय भन्ने चाहिँ उहाँको सुपुत्र हुनुहुन्थ्यो अरे, जसको चाहिँ देहान्त भएको यो थलोलाई चाहिँ होइन राजाले चाहिँ आफ्नो फुङ राय छोरालाई चाहिँ नि उहाँको सम्झनामा चाहिँ नि यहाँनिर भेला भएर होइन यहाँनिर चाहिँ हामीले एउटा शोक मनाउने एउटा प्रथा रहँदै आउँदा चाहिँ त्यसलाई चाहिँ होइन त्यो आधारमा चाहिँ त्यो दुईजना राजाको छोरो निधन भएको ठाउँ होइन, सेन रायको छोरो फुङ रायको चाहिँ निधन भएको ठाउँमा राजाले चाहिँ यहाँनिर आफ्नो छोराको शोकमा चाहिँ यहाँनिर फुङसिङमा भन्ने एउटा होइन, लिम्बूहरू चाहिँ फुङसिङमा भन्ने एउटा शब्दले पनि त्यहाँनिर अलिकति मेल खान्छ। ती कुराहरूबाटै विकसित हुँदै आएर आज चाहिँ हाम्रो चारखोल पाँचथरको यो ऐतिहासिक एउटा परम्परागत एउटा मेलाको रूपमा यो विकास हुँदै आएको छ। यहाँ तमाम हामी आज फाकपोङथुमका वडा नम्बर 7 का हाम्रो अर्जुनजीहरू, यहाँ सम्पूर्ण तपाईँहरू हामी सबैजना छौँ। अब वर्षैपछि हामी यसरी नै यो फुङसिङलाई परम्परागत रूपमा अझै यसलाई चाहिँ विकास गर्दै चाहिँ हाम्रो राजाको सम्झनामा छोराको सम्झना यसलाई विकास गर्दै लैजानु भन्ने चाहिँ हाम्रो फाकपोङथुमको सिधा यो सिमाना जोडिएको हिसाबले यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, विकास गर्नुपर्छ भन्नेमा चाहिँ हामी सम्पूर्ण फाकपोङथुमको चाहिँ एकमुष्ट आवाज हो। नमस्कार।
उँधो खाना पाइन्छ, माथि खाना पाइँदैन, त्यही हो। जाउँ, हामी त खानेतिर नि हो, त्यता को जान्छ हौ, केटीतिर पाउने छैन। हामी त खानेतिर, केटीतिर को जान्छ, माथि जाने केटीतिर जान्छ, खाना पाउँदैन, यता जाने खाना पाइन्छ तल।
राम्रो गरी है, मैले अस्ति त्यत्रो भनेको थिएँ कि थिइनँ?
अनुभव भइगयो नि।
के भयो त हौ?
अनि यत्रो एकतर्फबाट चाहिँ फुङसिङ बजार आएपछि एउटा तरुनी नै नभेटी त अनि कसरी चाहिँ घर फर्किनुहुन्छ हौ सरहरूको? एकजना त हुनु पर्यो नि त उहाँहरू।
धेरै राखिदिएको ल।
ल भाइ
कति भयो यो 50को हो?
50को झन् भयो।
होइन, यो 50को हो।
अर्को ठाउँ पनि हाल्नु त त्यस्तै 50को
त्यति नै हाल्नु। 50को यति हो भने चाहिँ नहाल्नु हो त। अनि
उसले खाने होइन,
होइन, खाउँ न,
उसले खाएको छैन नि त अघिदेखि।
खानु न।
कहाँ खान्छ बिचराले, खाएको छैन हो। उसले चाउमिन पनि खाएको छैन, अन्डा पनि खाएको छैन।
आउँदैछ।
खानु न तपाईँ,
ए अन्डा दुइटा खाइसक्यो।
यो किन मागेर छिटो खानु न जाउँ।
ल है फुङसिङको रौनक चाहिँ खतरा।
हेर्नु न यो केटी, हेर्नु न,
त्यो जाडोमा होइन।
टर्लक्कै खोलेर खुवाएको भन्दा भयो।
अब तपाईँ चाहिँ भोकाएको जे भेट्यो त्यही हानिँदो रहेछ यार। अनि
खानु
दुई तिनवटा चम्ची दियो दाइ। सरहरूले यहाँ अलिकति भूगोल मिलाएन।